पल्साको बिहेको चर्चा केही समय अगाडि एकदमै चलेको थियो। फेरि यो सेलाइसकेको माहौलमा पल्साले घर किनेका छन्, गाडी किनेका छन्। अब यो माहौल फेरि तातिएको छ है। कतै पल्साले माघ महिनामा बिहे गर्न लागेका त होइनन् भनेर यहाँ निकै नै चर्काचर्की टिका टिप्पणी भइरहेको छ। साँच्चै नै के हो त? दालमै कुछ काला हेरे बाबा भनेका छन् कसैले होइन, कसैले भनेका छन् बाघ पनि कराउने बाख्रा पनि हराउने, के हो यो कुरो भनेका छन् होइन। अब सत्य तथ्य कुरा के हो त? भिडियो लिएर हामी तपाईँहरूको सामने आइसकेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी चर्चा गरौँ होइन पल शाहको बारेमा है।
हजुर,
पल शाह यति बेला अत्याधिक बिजी छन् रे होइन, घर किनेका छन्, गाडी किनेका छन् होइन। अब मेला महोत्सवतिर पनि अत्याधिक बिजी भएका छन्, बिहान 5 बजेदेखि राति 11-12 बजीसम्म बिजी छन् भन्ने हल्ला छ। यसको बारेमा यसो भनिदिनुहोस् न, के हो यो?
यस्तो छ सर, अब थोरै यसको ब्याकग्राउन्डको बारेमा कुरा गरौँ है त। पल्साको विवाहको हल्ला त अब केही समय अगाडिदेखि अलिक चलेको हो, फेरि सेलाइसकेको थियो। अब मिडियाहरू भन्छन् पल्साको माघमा विवाह हुँदैछ होइन, फिल्म क्षेत्रको मान्छे होइन, बाहिरको व्यक्ति, अझै कता कता चाहिँ एमालेको विद्यार्थी कार्यकर्ता भन्ने जस्तो टाइपको कुरा पनि आएको छ होइन। अनि फेरि पल्साले स्ट्याटस लेखेका छन् फेरि मेरो विवाहको हल्ला एउटा चाहिँ यो हल्ला मात्रै हो, यसमा सत्यता छैन। जस तपाईँहरूले एउटा चाहिँ चासो देखाइदिनु भएकोमा चाहिँ धन्यवाद मेरो शुभचिन्तकहरूलाई, तर यो सत्यता चाहिँ छैन यसमा केही पनि भनेर चाहिँ फेरि पल्साले स्पष्टीकरण पनि दिए। तर पनि फेरि मिडियाहरूले मानेका थिएनन्। लगभग विवाह पक्कै नै हो, पल्सालाई चाहिँ सायद अप्ठ्यारो लाएर नभनेका होलान् अहिले होइन, चाँडै हुँदैछ यो हामीले गुप्त स्रोतबाट चाहिँ होइन यसको कुरा धेरै चाहिँ कन्फर्मै गरेर चाहिँ भनेका हौँ, यत्तिकै भनेका होइनौँ भन्ने टाइपले कुरा पनि गर्नुभएको थियो ठुला ठुला मिडियाहरूले। पछि यो कुरा सेलायो, यो सेलायो। अब जहिले पल्साको विवाहको हल्ला चल्छ त्यसले फेरि कुरा गरौँला भन्ने जस्तो टाइपको कुरा पनि आयो, विवाहको कुरा फेरि सेलायो। तर फेरि सेलाउन नपाउँदा नपाउँदै त्यो विवाहको कुरो पुरै सेलाएको छैन कि, अलि मनतातो अझै बाँकी छ कि। मनतातो भइरहेको बेलामा फेरि के भयो, फेरि एउटा नयाँ कुरा थपिएको छ, पल्साले गाडी घर किनेका छन्। र पल्साले गाडी र घर किनेपछि अब यहाँनिर मार्केटमा एक प्रकारको के हल्ला चलेको छ भने होइन, नयाँ घर र नयाँ गाडी त नयाँ दुलहीलाई भित्राउन किनिन्छ भन्ने कुरा मार्केटमा हल्ला चलेको छ। र होइन यो विवाहको कुरो त पक्कै पनि हो कि क्या हो, माघमा दाल में कुछ काला है अथवा पुरी दाल ही काली है होइन, त्यो त अब समयले बताउला।
दाल में कुछ काला है भन्ने हल्ला छ कि होइन?
अब पहिला हामी हेरौँ है त पल्साको भिडियोहरूमै उनले गाडी किनेको कुरा अनि त्यसपछि उनको घरको कुरा चाहिँ कतिको सत्य हो भन्ने कुरा एउटा चाहिँ म तपाईँलाई भिडियो देखाउन चाहन्छु है। ल हेर्नुहोस्, यहाँ पल्सा चाहिँ एउटा गाडी हेर्न चाहिँ गएका छन् है। ल हेर्नुहोस्, पल्साले गाडी हेरेका छन् है। ल हेर्नुहोस्, अब कसै कति बेला लाग्ला फेरि फिल्मको सुटिङ हुन सक्छ भनेर होइन है, क्यामेरा स्यामेरा त्यहाँ सुटिङ युनिट कोही पनि छैन। पल्सा गाडी हेर्दैछन्, कस्तो खाले गाडी लिँदा चाहिँ ठिक होला भनेर टक्क होइन यसो उनी चाहिँ अब बस्ने सिटहरू यताउता चेक गर्दैछन् होइन। भनेपछि यो पक्कै पनि यो एक हिसाबले यो किन्नकै लागि चाहिँ गइएको जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ होइन। ल हेर्नुहोस्, ल कार किन्ने यो चाहिँ योजना बनाइरहेको छन्, लगभग किने पनि होलान् सायद होइन। ल हेर्नुहोस्, गाडी हेर्दैछन् है, अरू अरू गाडीहरू पनि हेर्दैछन्। अब सुपरस्टार गइसकेपछि त अरूले भिडियो खिच्छन् होइन, त्यो स्वाभाविक कुरा भइहाल्यो। ल हेर्नुहोस्, गाडी हेरिरहेका छन्, कुन लिँदा ठिक होला भनेर यसो होइन। अनि लगभग लगभग त्यहाँको अब ओनरसँग डिलिङ पनि भयो होइन, हातसात मिलाएर। भनेपछि यहाँबाट के भयो भने अहिले मार्केटमा के हल्ला चलेको छ भने पल्साले नयाँ गाडी किने है, नयाँ के किने अरे गाडी किने।
गाडी।
हुन त पहिला पनि किनेका होलान् गाडी त होइन, यो नौलो कुरो त होइन, तर पनि अहिले यो हल्ला पनि चल्ने, गाडी पनि किन्ने, यो कुरो संजोग मिलाउनुहोस् है तपाईँले। अब हेर्नुहोस् है, अर्को भिडियो म तपाईँलाई देखाउँछु घरको। पल्सा चाहिँ हेर्नुहोस् ल, घर अगाडि बसेर चाहिँ यस्तो भिडियो खिचिरहेका छन् है। यो चाहिँ पल्साको नयाँ घर हो रे भन्ने कुरा छ है। अब 100% भनेर भन्न सक्ने अवस्था त होइन, तर चाहिँ लगभग लगभग यो घर चाहिँ पल्साको नयाँ घर हो भन्ने चाहिँ कुरा चलेको छ है। र यही नयाँ घरमा चाहिँ अहिले पल्साले नयाँ भिडियोहरू चाहिँ आफ्नो पर्सनल भिडियोहरू खिचेर पनि हालेको छन् भन्ने चाहिँ अहिले मार्केटमा कुरा आइरहेको छ। भनेपछि हेर्नुहोस् है, नयाँ घर किन्नु, नयाँ गाडी किन्नु, यो कुरा मार्केटमा जुन आयो नि, यो कुरालाई हेर्दाखेरि विवाह हुने कुरा पनि आउनु, यो कुरा पनि आउनुले के सङ्केत देखायो भने एउटा भनाइ छ के सर, बाघ पनि कराउने बाख्रो पनि हराउने भन्ने भनाइ छ के होइन। अब बाख्रो हरायो भने त्यही बेला बाघ करायो भने बाघले खायो भन्ने हुन्छ, बाख्रो अरू नै कारणले हराएको पनि हुनसक्छ होइन, तर पनि बाघ कराएकै बेलामा हरायो भने के हुन्छ, बाघले नै खायो भन्ने चाहिँ एउटा हामीले त्यही मान्छौँ नि त होइन, हो कि भन्नुहोस् त। उयो जस्तै तपाईँको चाहिँ कस्तो भने अब के अरे मान्छेलाई चाहिँ एउटा बाहना चाहिन्छ नि त जे कुराको लागि पनि, संजोग पनि ठ्याक्कै मिलाइदियो फेरि होइन। त्यो हिसाबले चाहिँ अहिले फेरि मार्केटमा के हल्ला चलेको छ भने होइन, पल शाहले नयाँ गाडी किनेका छन्, नयाँ घर किनेका छन्, जुन अत्यन्त राम्रो कुरा हो। हरेक व्यक्तिले आफ्नो सपनाहरू पुरा गर्नुपर्छ, किन्नुपर्छ घर गाडी, पैसा कमाउँदै किन्नुपर्छ होइन। एक बारको जिन्दगी हो, राम्रो तरिकाले बिताउनुपर्छ, त्यो सही कुरा हो होइन। तर अब विवाहको हल्ला चलेपछि यो गर्नाले चाहिँ के भयो भने कतै नयाँ दुलही भित्राउनको लागि चाहिँ किनिएको हो कि भन्ने चाहिँ अहिले मार्केटमा कुरा चलिरहेको छ र फेरि पल शाहको विवाहको यो माहौल चाहिँ तातेको अवस्था छ सर।
सही हो, सही हो। अनि के सर, अब के होला त यो साँच्चै नै? अब तपाईँलाई के लाग्छ, बिहे माघमा होला कि नहोला त पल शाहको? अब पल शाह आफैले नै हुन्न भनेको होइन भनेका छन् होइन, तर पनि अब यो सब कुराहरू हेर्दाखेरि होला कि भन्ने एउटा आश जागेको छ होइन। अब फ्यानहरूले पनि पल शाहको बिहा भइदियोस् नै भनी चाहन्छन् होइन, तपाईँलाई के लाग्छ त?
यस्तो छ, विवाह त गर्नै पर्छ, किनभने पल शाह चाहिँ लगभग 35 वर्षका भइसके होइन। त्यो हिसाबले चाहिँ अब धेरै बुढो भएर विवाह गर्नु पनि राम्रो होइन, उमेरमै गर्नुपर्छ विवाह, घरजम गर्नुपर्छ, बच्चा जन्माउनुपर्छ। भोलि पर्सि पल शाहको छोराछोरी होइन सुपरस्टार त हुन्छ नि होइन, जे भए पनि हो कि भन्नु त, सुपरस्टारको छोराछोरी भन्छ एउटा हुन्छ नि त होइन। त्यो हिसाबको एउटा सपना त पल शाहको पनि होला नि सायद, एउटा उमेरसँगै चाहिँ एउटा मेरो आफ्नै एउटा पर्सनल फ्यामिली होस्, पर्सनल लाइफ होस्। रिलको दुनियाँमा मात्रै मान्छे खुसी हुँदैन क्या सर, बाहिर हामी जति देखिन्छ नि रिलको दुनियाँमा एउटा सुपरस्टार चस्मा सस्मा लाएर होइन हिरो बनेर चट्ट कपाल सपाल पालेर हिँडेको देखिन्छ होइन, तर उसको हृदय पनि एक हिसाबले कता कता एक्लिएको हुन्छ कि, एउटा माया प्रेमको उसलाई पनि खाँचो हुन्छ होइन। त्यो हिसाबले हरेक व्यक्तिको जिन्दगी एउटा परिपूर्ण हुने भनेको विवाह गरेर एउटा राम्रो पार्टनर मिल्यो र त्यसपछि एउटा राम्रो फ्यामिली भयो भने त्यो लाइफ भनेको एकदम पर्फेक्ट लाइफ हो वास्तवमा भन्यो भने। त्यो हिसाबले चाहिँ पल शाहले गर्नुपर्छ विवाह भन्ने चाहिँ मेरो पनि विचार हो र गरून् पनि, सोच्नुपर्छ यो विषयमा। र हामी फ्यानहरूले पनि होइन पल शाहलाई चाहिँ विवाह ल गर्नु पऱ्यो पलजी भनेर चाहिँ यसो हल्का चाहिँ दबाब दिनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। अब गर्न त एक न एक दिन त गर्लान् सायद, यो माघमा नगरे पनि अर्को माघमा अथवा अर्को माघमासम्म त गर्लान् अथवा मङ्सिरमै गर्लान् अर्को होइन। तर पनि यो सम्भावना अलिअलि देखिएको चाहिँ छ यो माघमा गर्ने, तर पल शाहले स्पष्टीकरण नै दिइसकेपछि चाहिँ पक्कै पनि होइन होला भन्नुपर्छ। तर पनि अब भन्न चाहिँ सकिँदैन सर, जे पनि हुनसक्छ। अब के छ त्यहाँ तयारी भन्ने कुरा चाहिँ यो चाहिँ अब समयले नै बताउने छ सर।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो सर, अब नेपाली चलचित्र माया गरौँ, नेपाली कलाकारहरूलाई माया गरौँ होइन। हो, हाम्रो नेपाली कलाकारहरू पनि यसरी नै होइन अब प्रगति गर्दै जाउन् होइन, पल शाहको पनि सफलताको पाइला अगाडि बढ्दै जाओस् होइन, उनको परिवार होस्, घर जमोस्, अझै झन् प्रगति गर्दै जाउन् पल शाहले। र तपाईँ यदि पल शाहको फ्यान हुनुहुन्छ भने तपाईँहरू चाहिँ कतिको इच्छा राख्नुभएको छ त पल शाहको विवाह हेर्नको लागि? तपाईँहरू पनि इच्छा राख्नुभएको छ भने यस पल शाहले विवाह गर्नुपर्छ भनेर कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.